एउटा सांसद जितेर त्यहाँ 3 वर्ष भत्ता खाएर जीवन बिताउला भन्ने गरी हाम्रो उम्मेदवार ल्याएका होइनौँ हामीले चाहिँ।
तर जति अपेक्षा गरेको अनुसार चुनावको मौन अवधि अगाडि जति हौसला थियो, जुन खालको माहौल सिर्जना भएको थियो, त्यसको अनुपातमा किन भोट आएन?
त्यसै कारण हामीले यति छोटो अवधिमा एउटा राष्ट्रिय शक्तिको रूपमा अहिले चाहिँ यो पहिचानको राजनीतिलाई स्थापित गर्न सक्यौँ।
ठिक छ, यो मैदानमा घाने घुने आयो क्या, पहिचानवादी पहिचान त्यहाँभित्रकै मान्छेहरू चाहिँ किनबेच भयो भन्ने एउटा यहाँ घाने
त्यो भने चाहिँ के हो? किनबेच पहिचान भित्रका होइनन्, पहिचानभन्दा इतरका पार्टीको राजनीति र पार्टीका नेताभन्दा बाँकी कुरा नचिन्ने, होइन, आफ्नो अस्तित्व नचिन्ने, यहाँका चाहिँ माटोको इतिहास नचिन्नेहरू चाहिँ फागुन 17 गते विगत 19 फागुन 17मा पनि त्यतिखेरै बिक्री भए, होइन, पदमा बिक्री भए, पैसामा बिक्री भए, त्यसको विरुद्धमा आन्दोलन उठ्यो
के त्यस्तो हो कि यहाँ पहिचान र अस्तित्व बेच्न पाइन्छ?
हो। त्यसैले के भने जो साथीहरूले बिक्री गराउनको लागि अभ्यास गर्नुभयो नि, त्यसको विरुद्धमा हो हामी चाहिँ। अब यस्ता त कति हुन्छन् होला, त्यो त सबैतिर हुन्छन् होला, सबैको ठेक्का लिने कुरा भएन।
जनताले दिएको मत के छ तपाईहरुको लागि? यो हौसला बन्छ?
हौसला बन्छ, निश्चित रूपमा हौसला बन्छ।
बन्छ? नमस्कार दर्शकवृन्द, हामी यति बेला इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतको नतिजाको पर्खाइमा छौँ, अपडेट गरिरहेका छौँ। पहिचानवादी नेता तथा कार्यकर्ता अथवा पहिचान पक्षधरहरूले आफ्नो पहिचान र अस्तित्व स्थापनाको लागि स्थापित गर्नका निमित्त एक नम्बर प्रदेशमा मात्र होइन देशैभरि आन्दोलित पनि भयो। विगतमा आन्दोलन गर्ने क्रममा धेरै अङ्गभङ्ग भए, लाजेहाङ जस्तो शहीदहरूले पनि आफ्नो अनाहकमा ज्यान गुमाउनु पर्यो। त तिनै आन्दोलनकारी नेता कार्यकर्ताहरूसँग हामी भेटवार्ता संवाद गरिरहेका छौँ। आज विशिष्ट एक नेतृत्वदायी भूमिका गर्ने याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङका नेता भनौँ अध्यक्षज्यू हामीसँग यति बेला संवादको लागि जोडिनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ, नमस्ते।
के छ हालखबर तपाईँको?
ठिकै छ, राम्रो।
यो चुनाव हुनु अगाडि निकै उत्साह थियो तपाईँहरूको अनुहारमा, अलिक त्यो उत्साह अलिकति झरेको हो कि जस्तो लागिरहेछ अनुहारबाट।
झन् उत्साह छ हाम्रो अहिले, झन् उत्साह छ, कट्नुपर्ने कुनै
के छ तपाईँहरू कुन स्थानमा अहिले तपाईँको मत परिणाम आइरहेको छ?
हाम्रो लक्ष्य जित्ने हो, पहिलो हो। अहिले प्रतिस्पर्धा जारी छ, अहिले चाहिँ दोस्रो र तेस्रोमा प्रतिस्पर्धा देखिन्छ।
तपाईँहरूले त यो प्रचार गर्दाखेरि र चुनावी सभामा त जय मुडा जय पहिचान ठुल्ठुला नाराबाजीहरू गर्नुभयो, हामी जित्छौँ 100% भनेर ठोकुवा दिनुभएको थियो। अहिले यो मतगणनाको परिणाम हेर्दा त जित्ला जस्तो त लागेन।
यसमा चाहिँ हामीले पहिल्यैदेखि जितिसकेका छौँ। जुन दिन उम्मेदवार दियौँ त्यही दिन जित्यौँ हामीले, होइन। हाम्रो मुद्दा हो एउटा सिटको लागि टक्रक्क त्यहाँ गएर ढ्याक ढ्याक ताली बजाउनलाई एउटा सांसदको लागि लडाइँ गरे होइन हामीले। यो चुनावलाई आन्दोलनको रूपमा प्रयोग गरेका हौँ र हाम्रो आवाजलाई जनताको घर घरसम्म पुर्याउने हाम्रो लक्ष्य थियो। त्यो चाहिँ हामीले इलामको क्षेत्र नम्बर 2 का हरेक जनताको मुटु मुटुमा पुर्याएको छौँ। हाम्रो मुख्य कुरा त्यो हो। हाम्रो एउटा सांसद जितेर त्यहाँ 3 वर्ष भत्ता खाएर जीवन बिताउला भन्ने गरी हाम्रो उम्मेदवार ल्याएका होइनौँ हामीले चाहिँ।
तर जति अपेक्षा गरेको अनुसार चुनावको मौन अवधि अगाडि जति हौसला थियो, जुन खालको माहौल सिर्जना भएको थियो, त्यसको अनुपातमा किन भोट आएन?
त्यसै कारण भोट
के छ त यो किन आएन? जनता जान्न चाहन्छन्।
जनताहरूले जति मत दिनुभएको छ त्यो जनताहरूको मतको एकदम म भरिपूर्ण रूपमा चाहिँ सम्मान व्यक्त गर्दछु, होइन।
सम्मान गर्नु
10,000 भन्दा बढी अहिले 13, 14, 15,000, 20,000को एराउन्डमा हाम्रो मत अगाडि पुग्ने अवस्था देखिन्छ। र अहिले पहिचान पक्षधरको आन्दोलन यो कोशी नाम खारिजीको पहिलो बिन्दु फागुन 17 गतेदेखि हामीले सुरुवात गरेपछि एक वर्षको बिचमा हामीले यति छोटो अवधिमा एउटा राष्ट्रिय शक्तिको रूपमा अहिले चाहिँ यो पहिचानको राजनीतिलाई स्थापित गर्न सक्यौँ।
ठिक छ, चित्त बुझाउने कुरा त आफ्नो ठाउँमा होला।
त नत्र चित्त बुझाउने होइन, यथार्थ हो, यथार्थ हो, चित्त बुझाउने कुरा होइन।
चित्त अब जस्तो एउटा
तपाईँले एउटा सांसद जितेर एक वर्ष जितेर के गर्नुहुन्छ भन्नुहोस् त, होइन?
जित्ने लक्ष्य लिएको एउटा चाहिँ उम्मेदवारले, एउटा पक्षले यहाँ अलिकति घाने घुने आयो क्या, यहाँ यो मैदानमा घाने घुने आयो क्या, पहिचानवादी पहिचान त्यहाँभित्रकै मान्छेहरू चाहिँ किनबेच भयो भन्ने एउटा यहाँ घाने
जित्ने लक्ष्य भने हाम्रो लक्ष्य नै मैले अघि भनिसकेँ। लक्ष्य पहिलो के हो, हामी जित्ने सहित चाहिँ दोस्रो कुरा हो। त्यो भने चाहिँ के हो? किनबेच पहिचान भित्रका होइनन्, पहिचानभन्दा इतरका पार्टीको राजनीति र पार्टीका नेताभन्दा बाँकी कुरा नचिन्ने, होइन, आफ्नो अस्तित्व नचिन्ने, यहाँका चाहिँ माटोको इतिहास नचिन्नेहरू चाहिँ फागुन 17 गते विगत 19 फागुन 17मा पनि त्यतिखेरै बिक्री भए, होइन, पदमा बिक्री भए, पैसामा बिक्री भए त्यसको विरुद्धमा आन्दोलन उठ्यो।
के त्यस्तो हो कि यहाँ
अहिले पनि उसका पक्षलघुहरू चाहिँ बिक्री भए कि पहिचान पक्ष त युद्धको लागि मर्न र मार्न तयार निस्केको मान्छे बिक्री भयो भने तपाईँ कल्पना नगरौँ। यो आम मिडियाकर्मीहरूलाई चाहिँ यो खालको प्रचार नगरौँ भनेर म अनुरोध गर्न चाहन्छु। जसले जनताले आफ्नो अधिकारको निम्ति लडिरहेछ होइन,
होइन, ती जो बिक्री भइरहेको छ तिनीहरूलाई सुसूचित गर्न र प्रचार हुन्छ र सूचित सचेत हुनुपर्छ पर्दैन?
ठिक
आफ्नो पहिचान र अस्तित्व बेच्न पाइन्छ?
हो। त्यसैले के भने जो साथीहरूले बिक्री गराउनको लागि अभ्यास गर्नुभयो नि त्यसको विरुद्धमा हो हामी चाहिँ। त्यो भ्रष्टाचारको एउटा बिन्दु हो, त्यसको नेतृत्व अहिलेका चाहिँ मुख्य दलहरूले गरे होइन।
तपाईँहरूसँगै हिँड्ने, तपाईँहरूसँगै चाहिँ नि उठबस गर्ने, तपाईँहरूसँगै खाने एउटै थालमा, अनि सूचना सुटुक्क सुटुक्क अरूलाई दिने, यस्तो यस्तो काम पनि भयो अरे तपाईँभित्र। तपाईँलाई थाहा छ कि छैन यो कुरा?
अब यस्ता त कति हुन्छन् होला, त्यो त सबैतिर हुन्छन् होला, सबैको ठेक्का लिने कुरा भएन। हामीले हाम्रो मुद्दा र हाम्रो एजेन्डालाई होइन कुरा निगरानी त भइरहेछ, त्यसको विषयमा कुराकानी हुन्छ होइन।
ठेक्का लिनु परेन, निगरानी त गर्नु पर्यो नि त। आज जुन मत आइरहेको छ यो जनताले दिएको मत के छ तपाईँहरूको लागि? यो हौसला बन्छ?
हौसला बन्छ, निश्चित रूपमा हौसला बन्छ।
बन्छ कि यतिमै सीमित?
तपाईँ हामी यसले सीमित होइन, यसले आन्दोलनलाई मजाले स्थापित गरेको छ, आन्दोलनलाई रिकमेन्ड गरेको छ।
तपाईँहरू सीमित?
अहिले नेपालमा अब यो इलामकै हकमा पनि राजनीतिक शक्ति कुनै छ भने अब चाहिँ मूल रूपमा जसरी नेकपा एमाले देखियो, काङ्ग्रेस देखियो भने जस्तै पहिचानवादी शक्ति अर्को चाहिँ देखियो, को देखियो त बाँकी त होइन। तपाईँको यो तिनटाको बिचमा घमासान सङ्घर्ष भइरहेछ।
पहिचान विपक्षले त भन्छ पहिचानहरू उर्ले, पहिचानवादीहरू उर्लेका थिए, जित्छौँ भनेको थियो, फेरि पछाड्यौँ, अब उठ्दैन भन्ने, अब उठ्दैन, उठ्न सक्दैन भन्ने कुरा छ।
यो त टेक्निकल कुरा हो। तपाईँ हारजित त बराबर ल्याएर लट्री तानेर पनि हारिन्छ, त्यो हारेको हो। तपाईँ समानुपातिक रूपले राष्ट्रिय शक्तिको गणनाको कुरा गर्ने हो भने तपाईँ चाहिँ third power, second power, first power भनेको बिचको चाहिँ शक्तिको सन्तुलनले देश सञ्चालन हुने कुरा स्थिति छ। अहिले तपाईँ हेर्नु हो भने पहिलो दोस्रो पावरहरू बिचमा शक्तिबाट देश चलिरहेछ होइन। त्यसैले गर्दाखेरि यो निर्णायक शक्तिको रूपमा स्थापित गर्नु थियो, हामीले त्यसलाई सडकबाट सुरुवात गऱ्यौँ र सडकमा हामीले जुन आवाज गर्दाखेरि चाहिँ नेतृत्व र नेताहरूले चाहिँ त्यसलाई स्वीकार्न चाहेनन्, त्यसलाई हामीले चुनावमा पनि हाम्रो पोजिसन यो हो भन्ने कुरा यसपालि स्थापित गर्न सक्यौँ
ल ठिक छ, तपाईँको भनाइ अनुसारै हामी सकारात्मक एउटा सकारात्मक प्रतिक्रिया, सकारात्मक एउटा चाहिँ हामीले जनतालाई हामीले एउटा सन्देश दिनु पर्दाखेरि अब यो चाहिँ नि चुनावमा जे होस् एक खालले सम्मानजनक मत आइरहेको भन्ने चाहिँ पक्का हो होइन त? अब आगामी दिनमा 84 आउँदैछ, के छ 84मा त पनि यही तरिकाले सामान्य ढङ्गले जानुहुन्छ कि अलिक सशक्त ढङ्गले जानुहुन्छ?
होइन। हाम्रो काम चाहिँ आजदेखि हिजैदेखि सुरुवात भएको छ। हामी यो चुनाव सिद्धियो, चुनावमा मत माग्न गयौँ होइन, अनि केही जनताहरूले हामीलाई उत्साहका साथ आम जनताहरूले साथ सहयोग दिनुभयो होइन। त्यस पछाडि हामीले यति मत उत्साहका साथ प्राप्त गऱ्यौँ। अब गएर सुतेर बस्ने होइन होइन, हामी फेरि जनताहरूमाझ जान्छौँ होइन। उहाँहरूले दिनुभएको विषयहरूलाई हामी धन्यवाद दिन्छौँ। अहिले पनि हामीले चाहिँ एकदम यो जुन मत हामीलाई प्रदान गर्नुभएको छ हामी उहाँहरूलाई एकदम आभार प्रकट गर्छौँ, धन्यवाद दिन चाहन्छौँ।
एकदम आभार प्रकट गर्नै पर्छ र अलिकति सुसज्जित यहाँबाट गरौँ आम जनताहरूलाई।
र अब
जस्तो स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र थेगिमको घर गाउँबाटै जस्तो भने जस्तो मत आएन अथवा उहाँकै गिरिया आसपासबाट त्यो अलिकति किन भएन? जनताहरूलाई तपाईँहरूले बुझाउन सक्नु भएन, यहाँ जनताहरू बुझेर बुझपचाए, खास के छ तपाईँहरूको विश्लेषण, समीक्षागत रूपमा भन्नुहोस् त।
हामीले त्यो त मैले त्यो तहमा त्यहाँको स्थानीय हाम्रो नेतृत्व र उम्मेदवारज्यूसँगै पनि कुरा गर्न पाएको छुइनँ। तर मैले सामान्य रूपमा बुझ्दा चाहिँ त्यसको एउटा कारण के हुनसक्छ भन्दाखेरि अहिले राजनीतिक दलहरूले आफ्नो सिङ्गल एजेन्डालाई एकोहोरो रूपमा आफ्नो कार्यकर्ताहरूलाई जुन रटान दिने चलन छ त्यसको निरन्तरता पाएको हुनसक्छ होइन। त्योभन्दा बाँकी नै कुनै महत्त्वपूर्ण अर्थले गर्दाखेरि उहाँले त्यो जित्नुभयो भन्ने के अरे मत कम पाउनुभयो भन्ने लाग्दैन। तर यसको विषयमा हामी माइन्युटली त्यो विषयलाई हेरेर छलफल गरेर त्यसको विषयमा कुरा गर्छौँ।
अब यो चुनाव सकेपछि हार जितको नतिजा त पक्कै आउँछ, भोलिसम्म आउट हुन्छ, फाइन आउट। त्यसपछि तपाईँहरूको समीक्षा हुन्छ कि हुँदैन?
हुन्छ,
समीक्षा हुन्छ, तपाईँहरूले गम्भीर रूपमा छलफल गर्नुहुन्छ, जनताहरूको मतलाई ससम्मान गरेर आगामी दिनमा यो जनताको जति मत पाएको छ यो तपाईँहरूको लागि त ठुलो उपलब्धि हो भनेर तपाईँले नै भनिराख्नु भएको छ।
गर्छौँ, हामी गर्छौँ, हामी जनताहरूको माझ पनि जान्छौँ।
त यसको निरन्तरतामा तपाईँहरूले आगामी दिनमा पहिचान र अस्तित्व स्थापनाको लागि अरू थप चाहिँ सङ्घर्ष अथवा तपाईँहरूको योगदान रहन्छ कि रहँदैन? फेरि एकचोटि भनिदिनुहोस्।
हाम्रो अहिलेको आन्दोलन हाम्रो जारी छ होइन। जुन पहिचानको आन्दोलन यहाँ चाहिँ कोशी नाम खारेजीको सहितको हाम्रा एजेन्डाहरू छन्, त्यो जीवन्त रूपमा अगाडि बढ्छ। त्यस अन्तर्गतका कार्यक्रमहरू चाहिँ अहिले पनि हाम्रो चाहिँ सशक्त रूपमा नै अगाडि बढ्छ। हामी जसरी हामी हिजो एउटै मोर्चामा बसेर एउटै प्लेटफर्ममा बसेर होइन अधिकार र अधिकारविहीनहरूको पक्षमा कुरा उठाएर अगाडि बढिरहेका थियौँ। त्यस निरन्तरता यसमा कुनै पनि कमी हुँदैन। यो चुनावको एउटा चुनावलाई आन्दोलनको रूपमा प्रयोग गर्ने कोर्समा हामीले अहिलेसम्म यसलाई कोर्स प्रयोग गरिरहेका थियौँ। अब यो परिणाम सँगसँगै यसको अन्त्य हुन्छ। एउटा सानो इभेन्ट सिद्धियो होइन, र यसलाई पनि हामीले एकदम सफलतापूर्वक चाहिँ हाम्रो पक्षबाट सफलतापूर्वक प्रयोग गरेका छौँ। र अब यसको परिणामले निर्माण गर्ने पोजिसनलाई समेत प्रयोग गर्दै हामी चाहिँ हाम्रो आफ्नै कार्यक्रमहरूलाई तपाईँको चाहिँ आन्दोलनका सबै कार्यक्रमहरू जसरी योभन्दा अगाडि भइरहेका थिए यसको निरन्तर सशक्त रूपमा सक्रिय रूपमा चाहिँ अगाडि बढ्छ।
अझै सशक्त ढङ्गमा, अझै सक्रिय रूपमा लाग्नुहुन्छ होइन त? अच्छा, हामी अन्तमा छौँ। अन्तमा एउटा कुरा तपाईँहरूलाई एउटा आरोप छ क्या, पहिचानवादी नेताहरू आफू आफूमा के छैन, एकीकृत छैन क्या, आफू आफू 10जना नेताहरू 10तिर फर्किरहेका छन्। यो कारणले गर्दाखेरि पहिचानको मुद्दा कमजोर हुँदै गइरहेको छ। यो कारणले पनि अहिले जित्ने मत पनि आएन भन्ने पनि छ के, यहाँ भर्खरै त्यस्तो कुराहरू आयो।
अहिले यो बेलासम्म जुन परिणाम आज तपाईँले देख्नुभयो मतदाताहरूको त्यो मत दिनुभएको, यो चाहिँ हामीले एकीकृत गर्न सक्यौँ, जुन आरोपलाई चिर्न सक्यौँ होइन, त्यसलाई उत्तर दिन सक्यौँ। त्यसैले हामी साझा उम्मेदवार सङ्घर्ष समितिबाट एउटै बनायौँ होइन। र त्यसै कारण जनताहरूले उत्साहित रूपमा आम नागरिकहरूले चाहिँ एकदम उत्साहजनक मत प्रदान गर्नुभयो। यसलाई व्यवस्थित रूपमा गरेर हामी आगामी दिनहरूमा सबैको अपेक्षा अनुरूप चाहिँ परिणाम निस्कने गरी साङ्गठनिक रूपमा समेत पनि यसलाई नयाँ तरिकाले अभ्यास गरेर अगाडि जानको लागि हामी तयार छौँ।
उसो एउटा जनताको यो मतलाई सम्मान गर्दै एउटा कमिटमेन्ट तपाईँहरूले गरिदिनु पर्छ जस्तो लाग्छ कि अब तपाईँहरू छरबस्ट रहेका पहिचानवादी नेताहरू तपाईँहरू एकजुट भएर यो अस्तित्व र पहिचानको लागि अब एकजुट हुने कि नहुने, यो कुरा अलिकति भनिदिनुहोस्।
हामी त्यसरी म त आफू नेता भन्दिनँ है, त्यो रहेकाहरूलाई एक ठाउँमा बनाएर एक ठाउँमा बनाएर उभ्याउने अनि सबैको नेतृत्व गर्ने मान्छे चाहिँ बनाउँछु।
होइन, तपाईँले भन्नुहोस् नहुनुहोस्, जनताले त मानेको छ नि त, जनताले त तपाईँलाई, जनताले त नेता मानेको छ। यत्रो याक्थुङ चुम्लुङको तपाईँ अध्यक्ष
त्यसको लागि भूमिका मेरो रहन्छ पक्का, एकदम पक्का।
पक्का हो, यो कमिटमेन्ट हो नि। ओके,
अहिलेसम्म गरेको पनि हाम्रै भूमिकाले भएको हो यो चाहिँ होइन।
हो एकदम। दर्शकबिन, यति बेलासम्म हामीले किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थेनज्यूसँग कुराकानी गऱ्यौँ। हामी तपाईँसँग फेरि जोडिन्छौँ है, बार बार जोडिन्छौँ
हस्, हुन्छ हजुर, हुन्छ, हस् हस्, thank you,
र यहाँलाई समय र संवादको लागि धन्यवाद।
ओके.
हस् त दर्शकबिन, हामीलाई फलोअपमा रहनुहोस्। हामी विभिन्न सङ्घ संस्था लगायत यहाँका सर्वसाधारण सबैसँग प्रतिक्रिया लिने नै छौँ र रिजल्ट फाइन्ड आउट अन्तिमसम्म हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ भन्दै फलोअपमा रहनुहोला।